नमस्कार, काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। यहाँले यो कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि यहाँले विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समयमा पनि पुनः हेर्न सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तु विज्ञान र वास्तुशास्त्रको बारेमा जानकारी, साथै हामी यहाँहरूका जिज्ञासाहरू पनि लिने गर्छौँ। ज्योतिष वास्तुशास्त्र अन्तर्गत रहेर तपाईँका ज्योतिष अन्तर्गतका भूत भविष्य, चिना कुण्डली र वास्तु विज्ञान अन्तर्गत रहेर तपाईँका आफ्नो घर, अफिस, कल कारखाना इत्यादि सो स्थानमा वास्तु मिलेको छ छैन, त्यसबाट के लाभ लिन सकिन्छ, के कुराहरू नराम्रो भइरहेको छ इत्यादि विषयमा हामी चर्चा गर्छौँ। त्यस्तै ज्योतिषशास्त्र अन्तर्गत रहेर तपाईँको शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा, प्रेम जीवन, वैवाहिक जीवन इत्यादि विषयहरूमा यहाँका के समस्या छ, चिना कुण्डली अनुसार भूत भविष्य आदिको बारेमा पनि चर्चा गर्छौँ। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। 0147 478 यहाँको लागि हाम्रो स्टुडियोको नम्बर खुल्ला गरिरहेका छौँ। 0147 478 सो नम्बर मार्फत तपाईँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ र आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा जानकारी लिन सक्नुहुनेछ। यदि तपाईँ भविष्यको बारेमा जिज्ञासु हुनुहुन्छ र आफ्नो भविष्यको बारेमा विभिन्न कुराहरू सोध्न चाहनुहुन्छ भने यहाँको लागि जन्ममिति र जन्म समय अनिवार्य रहेको छ। जन्ममिति, जन्म समय, जन्मस्थान र आफ्नो जिज्ञासाका साथमा कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। 0147 478 हाम्रो स्टुडियोको नम्बर, जुन नम्बर यहाँको लागि हामीले टिभी स्क्रिनमा पनि देखाइरहेका छौँ। र तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ, ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न, रुद्राक्ष, ग्रहगोचर आदिको बारेमा परामर्शहरू चाहनुहुन्छ भने यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल, पिपलबोट, काठमाडौँ स्थित कार्यालयमा, जहाँको नम्बर रहेको छ 9851144006, 9851144006। यो नम्बरमा यहाँले कल गरेर आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यदि उपत्यका बाहिर हुनुहुन्छ भने यहाँले कल मार्फत अथवा भिडियो कल मार्फत पनि आफ्नो सम्पूर्ण सेवाहरू जानकारीहरू लिन सक्नुहुनेछ। त्यस्तै तपाईँले www.astrochiranjivi.com, Facebook/astrochiranjivi इत्यादि सोसल मिडिया नेटवर्क मार्फत पनि एस्ट्रो चिरञ्जिवि ASTROCHIRANJIVI भनेर सर्च गर्न सक्नुहुन्छ र मसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। कार्यक्रममा हामीले विभिन्न विषयहरूको चर्चा गर्छौँ। कुनै दिन हामी ज्योतिषशास्त्र अन्तर्गत रहेर चर्चा गर्छौँ, कुनै दिन हामी वास्तु विज्ञान र वास्तुशास्त्र अन्तर्गत रहेर चर्चा गर्छौँ। हामीले यहाँहरूका जिज्ञासाहरू पनि लिन्छौँ। जिज्ञासाका लागि यहाँले हाम्रो स्टुडियोको नम्बर 0147 478 मार्फत कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। फोन गर्दा जन्ममिति र जन्म समय यहाँको लागि अनिवार्य रहेको छ। हामीले विभिन्न कुराहरू चर्चा गर्छौँ ज्योतिषशास्त्र अन्तर्गत, वास्तु विज्ञान र वास्तुशास्त्र अन्तर्गत। हिजो हामीले अलिकति प्रसङ्ग उठाउन प्रयास गरेका थियौँ। ज्योतिषशास्त्र अन्तर्गत चिना किन बनाइन्छ, चिनाको महत्त्व के हो भन्ने विषयमा हामीले चर्चा गर्न प्रयास गरेका थियौँ। ज्योतिषम नेत्र उच्यते, ज्योतिषशास्त्र एउटा नेत्र समान हो, एउटा आँखा समान हो, जसले हाम्रो भविष्यलाई मार्गदर्शन गर्न सक्छ, जसको प्रयोगले हामीले जीवनलाई सहज बनाउन सक्छौँ। यस्तो ज्योतिषशास्त्र रहेको छ। र ज्योतिष एउटा यस्तो विधा पनि हो जसलाई आँखाको पर्यायवाची शब्द, आँखाको रूपमा व्याख्या गरिन्छ र ती ज्योतिषरूपी चक्षुद्वारा हामीले सम्पूर्ण यो हाम्रा जीवनको बारेमा जानकारी लिन सक्छौँ र जीवनलाई सहज तरिकाले अगाडि बढाउन सक्छौँ। ज्योतिषभित्र विभिन्न विषयहरू समेटिन्छ। एउटा सैद्धान्तिक ज्योतिष, वैज्ञानिक ज्योतिष पनि भन्ने गरिन्छ, अर्को व्यवहारिक ज्योतिष, अर्को सामुद्रिक शास्त्र। यस्ता विभिन्न विषयहरू ज्योतिषमा रहेका छन् र सोद्वारा हामीले जीवनमा पर्ने विभिन्न कुराहरूको चर्चा गर्छौँ।
मानौ सैद्धान्तिक ज्योतिषमा के पर्दछ र सैद्धान्तिक अथवा भनौँ जुन वैज्ञानिक ज्योतिष रहेको छ यसलाई आधार मानेर वैज्ञानिक ढङ्गले गरिने खगोलीय अध्ययनहरू सैद्धान्तिक ज्योतिषभित्र पर्दछ, जुन हाम्रो खगोल, ब्रह्माण्ड अथवा अनुग्रहहरूको अवस्थाको बारेमा जुन चर्चाहरू गर्छौँ, जुन अनुसन्धानहरू गर्छौँ, यसलाई हामी वैज्ञानिक ज्योतिष अथवा सैद्धान्तिक ज्योतिष भन्ने गरिन्छ। आधुनिक उपकरणहरूको प्रयोगद्वारा गरिने यस्ता खालका अध्ययनहरूद्वारा ग्रहहरू र ग्रहहरूको बारेमा अनुसन्धान गरिन्छ। विभिन्न देशहरूमा ग्रहहरूको अनुसन्धान चलिरहन्छ, जसलाई वैज्ञानिक ढङ्गबाट शास्त्रीय आधारहरूबाट यसका अध्ययनहरू हुन्छ र यसको निष्कर्ष निकालिन्छ। यसबाट लाभ के हो, यसबाट लिन सकिने फाइदाहरू के हो, यो अनुसन्धानहरू हुने गर्छ। अर्को पक्ष भनेको व्यवहारिक ज्योतिष रहेको छ। व्यवहारिक ज्योतिष अन्तर्गत चाहिँ कस्तो कुरा पर्दछ भने ग्रहहरू र यसको प्रभाव, राशि, नक्षत्र, ग्रहहरूसँग सम्बन्धित रहेर यसले पार्ने प्रभावको अध्ययन गरिन्छ र जसलाई हामी फलादेश पनि भन्ने गर्छौँ। मानिसको भविष्यसँग रिलेटेड रहेर मानिसको भविष्यमा ती ग्रहहरूले पार्ने प्रभाव ज्योतिषीय फलादेश भनिन्छ। र फलादेशमा पनि विभिन्न कुराहरू रहेको छ। एउटा सामुद्रिक शास्त्र र एउटा कुण्डली शास्त्र। हामीले जुन फलादेश गर्ने गर्छौँ त्यो कुण्डली शास्त्र हो, जसलाई हामी जन्ममितिको आधारमा, जन्ममिति र समयको आधारमा यहाँहरूको जन्मकुण्डली तयार पारेर जन्मकुण्डली अनुसार यहाँहरूको फलादेश गर्ने गरिन्छ। यसलाई जन्मकुण्डली शास्त्र अथवा भनौँ ज्योतिष शास्त्र भनिन्छ। अर्को सामुद्रिक लक्षण शास्त्र, यस अन्तर्गत चाहिँ रहेर मानिसको हस्तरेखाहरूको अध्ययन गर्ने, फेसहरूको अध्ययन गर्ने र यो भित्र धेरै कुराहरू रहेको छ जुन चलिरहेको छैन वर्तमान समयमा, त्यसको प्रयोग कमाइरहेका छ। यसभित्र धेरै कुराहरू छन् र वर्तमान समयमा सामुद्रिक लक्षण शास्त्र अन्तर्गत रहेर चलेको विषय भनेको हस्तरेखा, फेस रिडर इत्यादि चाहिँ सामुद्रिक लक्षण शास्त्रहरू अन्तर्गत पर्छ। र यसभित्र अब सामुद्रिक लक्षण शास्त्र जुन भनिन्छ त्योभित्र धेरै कुराहरू पर्छन्। विशेष गरी मानिसको अङ्ग, रूप, हात, अनुहार, खुट्टा आदि हरेक कुराहरू हेरिन्छ र यसका आधारमा मानिसको ग्रहहरूको प्रभावको आधारमा मानिसहरूको भविष्य बताउने गरिन्छ। जुन कुरा अध्ययन, अनुभव र सिद्धिताको आधारमा, सिद्धि प्राप्तिको आधारमा पनि गर्ने गरिन्छ। धेरै व्यक्तिहरू यसमा सिद्धि प्राप्त गरेका हुन्छन् र यसलाई चर्चित, यी विषयहरूमा चर्चित बनेका पनि पाउँछौँ हामीले। र यस्ता सामुद्रिक लक्षणशास्त्र, पूर्वीय दर्शन र ज्योतिषका ज्ञाताहरू जुन व्यक्तित्वहरू हुन्छन् ती व्यक्तित्वहरूद्वारा हामीले जीवनमा धेरै कुराहरू सिक्न सक्छौँ, जीवनलाई सहज बनाउन सक्छौँ र जीवनबाट हामीले धेरै कुराहरूको लाभ लिन सक्छौँ। अर्को रहेको छ कुण्डली शास्त्र। कुण्डली शास्त्र भन्नाले जुन चिना हुन्छ, मानिस जन्मेको मिति र समयको आधारमा जुन चिनाहरू बनाइन्छ, मानिस जन्मिँदाको अवस्थामा ग्रहहरूको प्रभाव कस्तो थियो, ती ग्रहहरूको गणितीय हिसाब गरेर जुन ग्रहहरूको चक्र भन्दछ, जसलाई 12वटा राशिहरू, 9वटा ग्रह र यिनीहरूको प्रभावको बारेमा हामी चर्चा गर्छौँ, त्यो कुण्डली शास्त्र हो। र वर्तमान समयमा कुण्डली शास्त्र अनुसार भविष्यवाणी गर्ने धेरै प्रख्यात रहेको छ।
र यो अन्तर्गत रहेर हामी यो कार्यक्रममा पनि हामी यहाँहरूका जिज्ञासाहरू लिन्छौँ। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। 01 47 478 यहाँको लागि हामीले स्टुडियोको नम्बर खुल्ला गरिरहेका छौँ। र सहभागिता जनाउँदा तपाईँले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान अनिवार्य रहेको छ र सो आधारमा तपाईँले ती कुराहरूको साथमा रहेर कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। वास्तु विज्ञान र वास्तुशास्त्रको बारेमा तपाईँ जिज्ञासु हुनुहुन्छ भने तपाईँले आफ्नो घर, अफिस, कल कारखाना इत्यादि हरेक स्थानमा सो मिलेको छ छैन ती कुराहरूको पनि जिज्ञासा राख्न सक्नुहुन्छ र ती कुराहरूको पनि हामी चर्चा गर्छौँ र ती समस्याहरूको पनि समाधान गर्ने हामी प्रयत्न गर्छौँ। त्यो अन्तर्गत रहेर तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ। 01 47 478 यहाँहरूको लागि हामीले खुल्ला गरिरहेका छौँ। तपाईँ त्यस्तै हामीलाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय र जन्मस्थान र आफ्नो जिज्ञासाहरू हामीलाई फेसबुक मार्फत कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूले गर्नुभएका कमेन्टहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँहरूका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न गर्छौँ। यस अन्तर्गत रहेर हामीले जुन गणितीय शास्त्र, जुन भनौँ कुण्डली शास्त्र रहेको छ, यसलाई हामीले परापूर्व कालमा एउटा गणितीय हिसाब, व्यवहारिक पक्षलाई विचार गरिन्थ्यो, गणितीय तयारी गरिन्थ्यो र वर्तमान समयमा भने ती गणितहरूलाई गर्न केही सहज भएको छ, विभिन्न माध्यम आएको छ। आज हामी समयको अन्तरालसँगै ती गणितीय हिसाबहरूलाई हामी कुण्डलीको हिसाबलाई जुन छ हामी ज्योतिष माध्यम अथवा भनौँ ज्योतिष शास्त्र अन्तर्गत रहेर विभिन्न सफ्टवेयरको प्रयोगद्वारा, हामी कम्प्युटरको प्रयोगद्वारा क्षणभरमा नै हामी ती हिसाबहरूलाई निकाल्ने प्रविधिको विकास भइसकेको छ। र मानिस जन्मिसकेपछि उसको जन्म समयलाई आधार मानेर मानिसको इष्टकाल, वर्तमान समयको घडीपला, सूर्यादि ग्रह स्पष्ट निकालिसकेपछि, लग्न स्पष्ट गरिसकेपछि मानिसको एउटा जन्मकुण्डली तयार हुन्छ। र यसरी जन्मकुण्डली तयार भइसकेपछि त्यसलाई हामीले विस्तृत अध्ययन गर्छौँ। त्यसपछि त्यसको भूत, भविष्य र ग्रह गोचरले पार्ने प्रभावको बारेमा हामी चर्चा गर्छौँ। त्यसकारण यो ज्योतिषशास्त्र सामान्य आधारभूत ज्ञान आर्जन गर्नु, विशिष्ट ज्ञानहरू हासिल गर्नु, तब मात्रै त्यसको सही निराकरण गर्न सकिन्छ। जुन हाम्रो समस्याहरू छ त्यसको सही समस्याको समाधान गर्न सकिन्छ। र यसरी हाम्रो चिना जब तयारी हुन्छ, चिनाबाट हामीले धेरै कुराहरू हेर्न सक्छौँ। कुनै पनि व्यक्तिको कुण्डलीको आधारमा उसको भविष्य बताउन सकिन्छ र कुण्डलीमा विभिन्न द्वादश भावहरू रहेका हुन्छन्। ती द्वादश भावबाट प्रत्येक घरहरूबाट प्रत्येक कुराहरूको अध्ययन गरिन्छ। जस्तै मानौ उसको लग्न भावबाट स्वास्थ्यको अध्ययन गरिन्छ, त्यस्तै दोस्रो भावबाट धन सम्पत्तिको अध्ययन गरिन्छ, बचत गर्छ कि गर्दैन, अथवा पराक्रम, दाजुभाइ, दिदीबहिनी, पारिवारिक सम्बन्ध इत्यादि विषयहरूको क्रमशः प्रत्येक घर अनुसार हामी अध्ययन गर्दै जान्छौँ र यसले पार्ने प्रभावहरूको बारेमा पनि हामी चर्चा गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि यहाँले विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समयमा पनि पुनः हेर्न सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न कुराहरूको चर्चा गर्छौँ। ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न इत्यादि विषयमा हामी चर्चा गर्छौँ र कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। 01 47 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ र कार्यक्रम मार्फत तपाईँ पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, भूत भविष्य चिना कुण्डलीको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। र जिज्ञासा राख्दा यहाँलाई जन्ममिति र जन्म समय अनिवार्य रहेको छ। त्यस्तै तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ भने भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपलबट, काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, जहाँको नम्बर 9851144006 9851144006 मार्फत तपाईँ प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्नुहुन्छ र आफ्नो समस्या राख्न सक्नुहुनेछ। अहिले भने कार्यक्रम भविष्य दर्शनमा छोटो व्यावसायिक विश्रामतर्फ लाग्ने पाला भएको छ। विश्रामपछि पुनः आउनेछु, हेर्दै गर्नुहोस् काष्ठमण्डप टेलिभिजन। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम भविष्य दर्शन। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म काष्ठमण्डप टेलिभिजन मार्फत प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज facebook/Kasthamandap TV search गरेर काष्ठमण्डप टेलिभिजनको लाइक पेज मार्फत पनि यहाँले विश्वको कुनै पनि स्थानमा बसेर हाम्रो यो कार्यक्रम प्रत्यक्ष र आफूलाई अनुकूल भएको समयमा पुनः हेर्न सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शन मार्फत हामी विभिन्न ज्योतिषीय जानकारीहरू, वास्तुविज्ञान र वास्तुशास्त्रको बारेमा पनि चर्चा गर्छौँ। तपाईँ पनि ज्योतिषशास्त्र अन्तर्गत रहेर आफ्नो भूत भविष्य चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने 0147 478 मार्फत कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। यहाँले सहभागिता जनाउँदा भविष्यको बारेमा जिज्ञासा हुनुहुन्छ भने आफ्नो जन्ममिति र जन्म समय यहाँको लागि अनिवार्य रहेको छ। 0147 478 यहाँको लागि खुल्ला गरिरहेका छौँ र तपाईँ सहभागिता जनाउन सक्नुहुन्छ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। उहाँसँगको टेलिफोन सम्पर्क बिछोड भइसकेको जस्तो छ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 0147 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। सहभागिता जनाउँदा यदि भविष्यको बारेमा जिज्ञासु हुनुहुन्छ भने जन्ममिति र जन्म समय यहाँको लागि अनिवार्य रहेको छ। 0147 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। र तपाईँ ज्योतिषशास्त्र अन्तर्गत रहेर अथवा वास्तुविज्ञान र वास्तुशास्त्र अन्तर्गत रहेर अन्य कुराहरू सोध्न चाहनुहुन्छ भने पनि कार्यक्रममा सहभागिता गर्न सक्नुहुन्छ। विभिन्न योगहरू, विभिन्न ग्रहहरू, ग्रह नक्षत्रको प्रभावहरूको बारेमा पनि तपाईँ जिज्ञासु हुनुहुन्छ भने सहभागिता जनाउन सक्नुहुनेछ। र यसरी ती कुराहरूको जानकारी र जिज्ञासा यसले महत्त्वपूर्ण स्थान प्रयोग गर्छ। जुन एउटा तपाईँ हामीमा भएको उत्सुकताले धेरै कुरामा ज्ञान हुन सक्छ, धेरै व्यक्तिमा ती कुराहरूको समस्या हुन सक्छ र धेरै व्यक्तिहरूको ती समस्याको समाधान हुन सक्छ। मानौ जन्मकुण्डली अनुसार मानिसको रुचिहरू हुन्छ, ती कुराहरू कसरी थाहा हुन्छ त? एउटा ग्रह गोचरले दिएको प्रभावहरू हुन्छ, अर्को हाम्रो रुचि अथवा इच्छाहरू हुन्छ। कहिलेकाहीँ हाम्रो रुचि एउटा विषयमा लाग्छ, ग्रह गोचरले अर्कै फल दिइरहेको हुन्छ। मानव कोही विद्यार्थीलाई गणितीय विषयहरू पढ्न अध्ययन गर्न मन लाग्छ, तर ग्रह गोचरले त्यो विषयलाई राम्रो दिइरहेको छैन। हो, यसको प्रभाव चाहिँ जीवनमा नकारात्मक पर्न जान्छ।
हजुर।
त्यसकारणले गर्दा यसको प्रभावहरूको बारेमा तपाईँले विचार गर्न सक्नुहुनेछ। यतिखेर टेलिफोनसँग कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङ गजुरीबाट हजुर, रामहरि उप्रेती।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
रामहरि उप्रेती।
रामहरिजी। भन्नुहोस् आज कसको बारेमा के जिज्ञासा रहेको छ?
आज मेरो साथीको हजुर
जन्ममिति भन्नुहोस्।
2028 साल
हजुर
3 को महिना
हजुर।
25 गते
समय
बेलुका 5 बजे हजुर।
5 बजे। कहाँ जन्मिनु भएको हो?
हाम्रो घरमै हजुर, धादिङ,
धादिङमा जन्मिनु भयो। भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
बेलुका 5 बजे हजुर।
हजुर के के कुराहरू सोध्न चाहनुहुन्छ?
यो चाहिँ उसलाई बुवा छोराछोरीसँगको सम्बन्ध
हजुर
र ऊ अलि चाहिँ चाँडै रिसाउँछ, त्यही मात्रै हो हजुर।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला, कल गरिदिनु भयो यहाँलाई धन्यवाद।
हस्।
उहाँले दिनुभएको जन्ममिति अनुसार वृश्चिक लग्नको उदय भएको रहेछ। लग्नेश भौम भौम यहाँको जन्मकुण्डलीमा तृतीय भावमा गएर बसेको छ। त्यस्तो धेरै रिसाउने भन्ने योगहरू त परेको छैन, किनभने बृहस्पति र चन्द्रमा शिरमा छ। चञ्चल स्वभाव चाहिँ हुन्छ, मनमा कुनै पनि कुराहरू राख्नुहुन्न, फ्ल्याङ्की स्वभावको हुनुहुन्छ, मनमा लागेका कुराहरू ठ्याक्क भन्नुहुन्छ, त्यो स्वभाव छ। सूर्य बुध शुक्र र शनि सप्तम स्थानमा, यसले चाहिँ अलिकति पति पत्नी बिचको सम्बन्ध चाहिँ अलिकति अप्ठ्यारो पार्छ। पति पत्नी बिचमा चाहिँ जुन अब तपाईँले रिसाउने भन्नुभयो, पति पत्नी बिचमा चाहिँ यो सम्बन्ध रहन्छ, तर अन्य व्यक्तिसँग हुँदैन। अष्टमी बुधको सम्यक छ, बुध जन्मकुण्डलीको सप्तम भावमा गएर बसेको छ। रगतसँग सम्बन्धित, पिसाबसँग सम्बन्धित केही समस्याहरू आउने देखिन्छ, यसप्रति विचार गर्नुहोला। वर्तमान समयमा चलिरहेको दशाअनुसार अहिले के चलिरहेको रहेछ भन्दा विंशोत्तरी महादशामा अहिले तपाईँलाई चलिरहेको दशा सूर्यको दशा रहेछ। योगिनी महादशामा चलिरहेको दशा के छ? योगिनी महादशामा हेरिहालौँ। योगिनी महादशामा सिद्धा रहेछ। अहिलेको समयमा राम्रो ग्रह गोचर चलिरहेको छ। प्रत्येक दिन बिहान सूर्यलाई जल चढाउनुहोला, सूर्यको आराधना गर्नुहोला, सोमबारको दिन शुद्ध शाकाहारी भोजन गर्नुहोला, उसले तपाईँलाई राम्रो गर्नेछ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 0147 600 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ र सहभागिता जनाउँदा ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, आफ्नो भूत भविष्य, चिना कुण्डलीको बारेमा विभिन्न जिज्ञासा राख्न सक्नुहुन्छ र जिज्ञासा राख्नको लागि, भविष्यको बारेमा जिज्ञासा राख्नको लागि जन्ममिति र जन्म समय यहाँको लागि अनिवार्य रहेको छ। यतिखेर टेलिफोनसँग कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार सर,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मिर्चियादेखि हो सर।
मिर्चैया, कटारी मिर्चैया।
हजुर,
हजुरको शुभ नाम?
मेरो शुभ नाम दिपेश प्रसाद शाह।
दिपेन प्रसाद शाहजी। भन्नुहोस् आज कसको बारेमा के जिज्ञासा लिएर आउनुभएको छ?
म आफ्नै बारेमा सर।
जन्ममिति भन्नुहोस्।
जन्ममिति 2045 साल 6 महिना 17 गते।
17 गते 6 महिना 2045 साल, जन्म समय?
जन्म थाहा छैन।
शनिबार। हामीलाई समय पनि अनिवार्य चाहिन्छ होइन?
हजुर।
फेरि तपाईँ आफ्नो समय पत्ता लगाएर फेरि कार्यक्रममा सहभागिता जनाइदिनु होला। कल गरिदिनु भयो यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो मिर्चैयादेखि। यहाँलाई पनि हामीले बारम्बार भनिरहेका छौँ ज्योतिषशास्त्र अन्तर्गत यहाँका भविष्य चिना कुण्डलीको बारेमा चर्चा गर्न, यहाँका भविष्यहरूको कुरा गर्नको लागि जन्म समय अनिवार्य रहेको छ। त्यस कारणले गर्दा जन्ममिति र जन्म समयको साथमा कार्यक्रममा सहभागिता जनाइदिनु होला र कार्यक्रममा यहाँको फोन लागिसकेपछि टिभीको साउन्ड चाहिँ अफ गरिदिन पनि म अनुरोध गर्छु र 01 47 600 478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। अर्को नम्बर बुक अपोइन्टमेन्ट now भनेर आइरहेको छ, त्यसमा चाहिँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्नको लागि समय लिनको लागि हो। त्यसमा कल गर्दा कार्यक्रममा उठ्दैन। कार्यक्रममा सहभागिताका लागि चाहिँ ल्यान्डलाइन नम्बर 01 47 600 478मा तपाईँले सहभागिता जनाउनुपर्छ र सहभागिता जनाउँदा हामीले भनिरहेका छौँ जन्ममिति र जन्म समय यहाँको लागि अनिवार्य रहेको छ। कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सिन्धुलीबाट,
सिन्धुलीदेखि। सिन्धुलीको कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ?
सिन्धुली विमान।
विमानदेखि। हजुरको शुभ नाम?
हजुर,
हजुरको शुभ नाम?
नाम?
हजुर
शुभ नाम विष्णु कुमार कार्की।
भन्नुहोस् आज कसको बारेमा?
म चाहिँ श्रीमानको बारेमा।
श्रीमानको जन्ममिति भन्नुहोस्।
2039 साल
हजुर
असोज 5 गते बुधबार बेलुकाको 5 बजे।
5 गते असोज महिना भन्नुभयो होइन, 2039।
हजुर,
समय कति बजे?
बेलुकाको 5 बजे।
बेलुकाको 5 बजे। भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
अब उहाँको बारेमा अहिले बाहिर हुनुहुन्छ उहाँ,
हजुर
त्यो बाहिरको लागि के कस्तो छ अब होइन, श्रीमानले अब श्रीमानमा के सम्बन्ध कस्तो छ, त्यो अब स्वास्थ्यको लागि र अनि उहाँको लागि शुभ अङ्क 4 शुभ अङ्क पनि भन्नुहुन्छ होला है।
हजुर हस्, टेलिभिजन हेर्दै गर्नुहोला, कल गर्नुभयो यहाँलाई धन्यवाद। उहाँलाई जुन दिनुभएको जन्ममिति अनुसार कुम्भ लग्नको उदय भएको रहेछ। लग्न शनि, शनि यहाँको जन्मकुण्डलीमा अष्टम स्थानमा बसेको छ। सानतिनो चोटपटकहरू उहाँलाई बढी लागिरहने रहेछ भनेदेखि शनि कमजोर भएको कारणले गर्दा अष्टम स्थानमा भएको कारणले स्वास्थ्यमा समस्याहरू आइरहन सक्छ। सानतिना पञ्चम स्थानको राहु कमजोर छ, शिक्षा अलिकति कमजोर रहेको देखिन्छ भनेदेखि वैदेशिक यात्राबाट लाभ लिन सक्नुहुन्छ, यसमा कुनै समस्या रहेको छैन भनेदेखि श्रीमान श्रीमती बीचको सम्बन्ध पनि उत्तम छ। सन्तान पक्षबाट साथ र सहयोगहरू प्राप्त हुनेछ। तपाईँले शुभ अङ्क भनेर कुरा गर्नुभयो, शुभ अङ्क तपाईँको श्रीमानको लागि रहनेछ 5 अङ्क शुभ रहनेछ भने शुभ कलर यहाँको लागि रहनेछ हलुका पहेँलो कलरहरू शुभ रहनेछ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ 014760478 मार्फत र आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ भने भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा नरमाया भवन चाबेल पिपलकोट काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, जहाँको नम्बर रहेको छ 9851144006, 9851144006। यो नम्बरमा यहाँले कल गरेर समय लिएर आफ्नो नाम लेखाएर कार्यालयमा आएर प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्नुहुन्छ। उपत्यका बाहिर हुनुहुन्छ भने यही नम्बरमा यहाँले कल गरेर समय लिएर कल मार्फत अथवा भिडियो कल मार्फत पनि यहाँले विभिन्न जानकारी र सेवाहरू लिन सक्नुहुनेछ। कार्यक्रममा सहभागिताका लागि 01476478 01476478 यहाँको लागि खुल्ला गरिरहेका छौँ र तपाईँ ज्योतिषशास्त्र अन्तर्गत रहेर आफ्नो शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा अथवा भनौँ प्रेम जीवन, वैवाहिक जीवन, सन्तानका कुराहरू, जति पनि यहाँका समस्याहरू छन् हामीबाट सक्ने समाधानहरू हामी प्रयास गर्छौँ। सहभागिता जनाउन सक्नुहुन्छ र सहभागिता जनाउँदा हामीले भनिरहेका छौँ भविष्य अन्तर्गत रहेर यहाँको लागि जन्ममिति र जन्म समय अनिवार्य रहेको छ। टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार। उहाँसँग सम्पर्क जोडिरहेको छैन, सहभागिता जनाउन सक्नुहुन्छ 014760478 यो नम्बरमा यहाँले कल गर्न सक्नुहुन्छ। तर जुन हामीले अपोइन्टमेन्ट now भनेर देखाइरहेका नम्बर छौँ त्यसमा चाहिँ यहाँले परामर्शको लागि व्यक्तिगत समय लिनको लागि मात्रै हो। कार्यक्रममा सहभागिता लागि ल्यान्डलाइनमा फोन गर्नुहोला 014760478मा यहाँलाई भन्दैछु। र हामीले विभिन्न कुराहरूको चर्चा गरिरहेका छौँ। मानौ मानिसको रुचिहरूको बारेमा कसरी थाहा हुन्छ त ज्योतिषशास्त्र अन्तर्गत? कुनै पनि विषयको रुचि हुन्छ मानिसमा, आफ्नो रुचिहरू हुन्छ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर, नाम?
हजुर नमस्कार।
नमस्कार सर। अनि मैले चाहिँ हजुरको काष्ठमण्डप टेलिभिजनबाट चाहिँ यो भविष्य दर्शन प्रसारण हुन्छ, त्यसमा चाहिँ मैले केही सोध्न खोजेको थिएँ सर।
ए भन्नुहोस् न। हजुरको
सर अनि कति बेला मेरो पालो आइसकेको छ मेरो?
आइसक्यो, हजुरले मसँग कुरा गर्दै हुनुहुन्छ, हजुरको बोली टिभीमा गइसक्यो।
म केशव अधिकारी, नाम चाहिँ मेरो कुलप्रसाद अधिकारी मेरो नाम।
हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यहीँ कपनबाट बोल्दैछु अहिले चाहिँ, तर म जन्मेको चाहिँ काभ्रे जिल्ला।
हजुर हजुर जन्ममिति पाउनु भयो?
हजुर हजुर,
जन्ममिति भन्नुहोस् न।
जन्ममिति 2006 साल, 2006 साल वैशाख
हजुर कति गते?
21 गते
21 गते वैशाख 2006 साल
शामको 7 बजे।
बेलुकाको 7 बजे।
हजुर,
बेलुकाको 7 बजे कहाँ जन्मिनु भएको अरे? काभ्रे होइन?
जन्मस्थान चाहिँ सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर,
सिन्धुपाल्चोकको कुन ठाउँमा जन्मिनु भयो?
सिन्धुपाल्चोकको ठोकरपा।
ठोकरपामा जन्मिनु भयो।
हजुर,
भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
मेरो भविष्य कस्तो छ? म अहिले 71 लागेँ, कति 70 लागेँ क्या अरे।
हजुर 70 पुरा भएर 71 लाग्नुभयो।
हजुर, अनि मेरो छोरासँग सम्बन्ध कस्तो हुन्छ?
हजुर
मेरो छोरो बाहिर छ, भविष्यमा कतिको प्रगति हुन्छ? मैले के सोध्न खोजेको सर।
हस्, कल गरिदिनु भयो, धन्यवाद। सायद अहिलेसम्म हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भएको सबैभन्दा ज्येष्ठ जन्मकुण्डली भन्छौँ हामी। सायद 2006 सालभन्दा पछाडिका कुण्डली हामीले अहिलेसम्म हेर्न सौभाग्य पाएका छैनौँ। हजुरले दिनुभएको जन्ममिति अनुसार पुनर्वसु नक्षत्रको पहिलो चरण केबाट नाम आएछ? मिथुन राशि पर्न गएको रहेछ, तुला लग्नको दैवक रहेछ, लग्ने शुक्र। शुक्र यहाँको जन्मकुण्डलीमा सप्तम भावमा गएर बसेको छ। शुक्र, सूर्य, मङ्गल र राहुको संयोग सप्तम भावमा छ। अब यसबाट अब वर्तमान समयमा तपाईँको एउटा दशा हेरिहालौँ पहिले। अहिले तपाईँलाई के चल्दैछ त? विंशोत्तरी महादशामा एउटा दशा हजुरको हेर्छौँ, त्यसपछि दशाले पार्ने प्रभावहरू अनुसार अहिले विशेष गरी हामी स्वास्थ्य र कर्म क्षेत्रमा अघि बढ्छौँ। शुक्र दशा रहेछ, योगिनी महादशामा चाहिँ के छ तपाईँको हेरिहालौँ। सङ्कटा सकिन लागेको रहेछ। यो सङ्कटा चाहिँ हजुरको 2076 साल माघको 11 गतेसम्म सङ्कटा चल्ने रहेछ। माघ 11 पछि दशाले तपाईँलाई कम्प्लिट छोड्छ।
तपाईँलाई सन्तान सुखबाट राम्रो छ, सन्तानबाट विदेश हुनुहुन्छ भन्नुभयो, जुन पछिल्लो अवस्थाहरूमा सन्तान नजिकै बस्ने योगहरू हुन्छ, सन्तान विदेशै बसेर नबसेर नेपाल फर्किने सम्भावनाहरू पनि देखिन्छ। सन्तान पक्षबाट साथ र सहयोगहरू प्राप्त हुने देखिन्छ भनेदेखि यो तपाईँको माघसम्म चाहिँ ग्रह दशा राम्रो छैन, माघपछि राम्रो हुन्छ। अलिकति टाउकोहरूसँग सम्बन्धित, आँखाहरूसँग सम्बन्धित, प्रेसरहरूसँग सम्बन्धित रोगहरू आउन सक्छ, त्यसप्रति सजगता अप्नाउनु होला। अन्य कुराहरू राम्रो रहेको छ। आफ्नो कुलदेवताको आराधना गर्नुहोला, भगवान् गणेशको आराधना गर्नुहोला, यसले तपाईँलाई राम्रो गराउँछ। र सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतानी छ मनुष्य मत प्रसादेन भविष्यति न संशय, यो मन्त्रले दुर्गा सप्तशतीको सम्पूर्ण पाठ गर्नुहोला, यसले हजुरलाई राम्रो गराउँछ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्ते सर।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ होला?
सर म मिर्चेदेखि हो सर। फेरि
भन्नुहोस् त शुभ नाम।
सर मेरो शुभ नाम दिपेश प्रसाद शाह।
हजुर जन्ममिति?
म बाबुको बारेमा सोध्न खोजिरहेको छु सर।
बाबुको मिति भन्नुहोस्, डेट अफ बर्थ।
नाम चाहिँ दिव्यांशु शाह होइन, 2071
हजुर हजुर।
कति गते गते 21 गते शनिबार राति 8 बजे
कुन महिनाको 1 गते?
अखारमा दादा।
असार 1 गते? 1 गते असार महिना 2071 साल
हजुर 21 गते दादा, 21 गते अखार 21 गते
21 गते। समय कति बजे हो?
8 बजे दादा, शनिबार दिन थियो 8 बजे, राति 8 बजे।
दिनको 8 बजे।
हजुर
रातको 8 बजे। कहाँ जन्मिनु भएको हो?
हजुर जनकपुरमा जन्मियो सर।
जनकपुर। भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
ए बाबुको राशिफल कस्तो छ त्यही भन्नु पऱ्यो दादा।
हस्, कल गरिदिनु भयो, धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार हामीले उहाँको जन्मकुण्डली तयारी पारिसकेका छौँ। हस्ता नक्षत्रको चौथो चरण, ठबाट नाम कन्या राशि, धनु लग्नको उदय भएको छ। लग्ने शनि यहाँको जन्मकुण्डलीमा गएर बसेको छ चतुर्थ दशम भावमा। लग्नेश र धनी शनि दशम भावमा गएर बस्नु अलिकति खर्चालु व्यक्ति हुन्छ। त्यस्ता व्यक्तिहरूले जीवनमा विभिन्न कामहरू गर्छ, काममा बाधा अवरोधहरू बढी गर्छ, प्राप्त हुन्छ र कुनै पनि काम सजिलै सफलता प्राप्त हुँदैन। वर्तमान समयको अष्टमी सूर्य तपाईँको जन्मकुण्डलीमा गएर बसेको छ षष्ठम भावमा। एलर्जीहरूसँग सम्बन्धित रोगहरू आउन सक्छ, टाउकोहरूसँग सम्बन्धित, आँखासँग सम्बन्धित रोगहरू आउन सक्छ, हड्डीसँग सम्बन्धित पनि सामान्य समस्याहरू आउन सक्छ, यसप्रति सजगता अपनाउनु पर्ने देखिन्छ। शुक्र, बुध र सूर्य पञ्चम स्थानमा छ, पढ्नमा अलिकति कमजोर रहन्छ। भाषा साहित्य अन्तर्गतका विषयहरूको अध्ययन गर्दा सफलता प्राप्त हुनेछ। यतिखेर टेलिफोन सरकार कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म विराटनगरबाट।
विराटनगरदेखि। शुभ नाम?
हजुर, मेरो नाम त शान्ता रेग्मी हो।
शान्ताजी। भन्नुहोस् आज कसको बारेमा के जिज्ञासा लिएर आउनुभएको छ?
मैले मेरी छोरीको बारेमा बुझ्न खोजेको।
छोरीको जन्ममिति भन्नुहोस्।
मेरो छोरीको जन्म कुण्डली 2055 साल
हजुर
3 महिना
हजुर।
31 गते
31 गते 3 महिना 2055 साल, जन्म समय
बिहानको 9:34
बिहानको 9:34। कहाँ जन्मिनु भएको हो?
धरान।
धरान। भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
मेरी छोरीको सबैभन्दा पढाइ र जागिर सम्बन्धी, त्यसले जागिर खानुलाई कस्तो छ, जागिर कति वर्षमा खान्छ र यो पढाइमा कस्तो छ त्यसको, त्यति मात्रै हेर्नु नि।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला, कल गरिदिनु भयो, यहाँलाई धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार उत्तर भाद्रपद नक्षत्रको दोस्रो चरण, थबाट नाम मीन राशि पर्न गएको छ, सिंह लग्नको उदय भएको छ। लग्ने सूर्य यहाँको जन्मकुण्डलीमा दशम घरमा गएर बसेको छ। तपाईँले पढाइको बारेमा जिज्ञासा राख्नुभएको थियो, पढाइ राम्रो छ, पढाइमा एकपल्ट चाहिँ ब्रेक लाग्न सक्छ। पढिरहेको बेलामा शिक्षालाई केही समय होल्ड गर्नुपर्ने अथवा छोड्नुपर्ने अवस्थाहरूको सिर्जना हुन्छ, त्यसपछि पनि पढाइलाई निरन्तरता दिँदा पढाइ राम्रो छ। कर्मेश ग्रह शुक्र गएर तपाईँको आय स्थानमा बसेको छ। अलिकति सेवामूलक क्षेत्र, जागिरहरू गर्दा, टिचिङ लाइनहरू, स्वास्थ्यसँग सम्बन्धित विषयहरू अध्ययन गर्दा, यसप्रति कामहरू गर्दा बढी सफलता प्राप्त हुने देखिन्छ। तर लामो समय एउटै जागिरमा बस्ने सम्भावना कम हुन्छ र सरकारी जागिरहरूका सम्भावना देखिन्छ। त्यो अन्तर्गत रहेर मैले भनेका शिक्षा तथा स्वास्थ्यसँग सम्बन्धित सेवा आयोगहरूसँग सम्बन्धित अध्ययन गर्न सक्नुहुन्छ, प्रयास गर्न सक्नुहुन्छ, यसमा राम्रो छ।
सप्तम स्थानमा पतिको घरमा शनिको घरमा केतु गएर बसेको छ, त्यस कारणले गर्दा प्रेम विवाहका सम्भावना बढी देखिन्छ। प्रेम विवाह नगर्नुहोला, प्रेमको कारणले गरिकन जीवनमा धोका हुने सम्भावना बढी देखिन्छ, यसप्रति विचार गर्नुहोला। कालसर्प योग पनि परेको छ। काम गर्दा धेरै बिग्रिन्छ, नाकको दोष छ, नाकको शान्ति गराउनुहोला, नाकको पूजाहरू गराउनुहोला र मङ्गलबारको दिन व्रत बस्नुहोला। मङ्गलबार र शनिबारको दिन शुद्ध शाकाहारी भोजनहरू गर्नुहोला, यसलाई तपाईँलाई राम्रो हुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 014766478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। टेलिफोन सर्को आउँदा यहाँले जन्ममिति र जन्म समय यहाँको लागि अनिवार्य रहेको छ। सोको तयारी गरेर तपाईँ टेलिफोन सम्पर्कमा आउन सक्नुहुन्छ र आफ्नो भविष्यको बारेमा, चिना कुण्डलीको बारेमा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँ फोनहरू प्रयास गरिरहनु भएको छ, फोनहरू लागिरहेको छैन अथवा केही समस्याहरू भइरहेको छ भने ती कुराहरूको पनि तपाईँ जानकारी गराउन सक्नुहुनेछ। यहाँहरूका सल्लाह सुझावले नै हामी कार्यक्रमलाई अझ स्तरीय बनाउँदै जाने, केही कुराहरू परिवर्तन गर्दै लिएर जानेछौँ। त्यसको लागि यहाँहरूका सल्लाह सुझावहरू हामीलाई अनिवार्य रहेको छ। सबै कुरा हामीले यहाँबाट थाहा पाउन सक्दैनौँ, त्यस कारणले गर्दा यहाँहरूले पनि सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। र 014766478 यहाँको लागि खुल्ला छ। सो नम्बरमा तपाईँले कार्यक्रम अवधिभन्दा पछि पनि केही कुराहरू जानकारी छन् भने दिन सक्नुहुन्छ अथवा अपोइन्टमेन्ट now भनेर 9851144006 जुन नम्बर यहाँ टिभी स्क्रिनमा देखिरहनु भएको छ, सो नम्बरमा पनि तपाईँले कार्यक्रमको बारेमा कुनै जिज्ञासाहरू छ, सल्लाह सुझावहरू छ भने भन्न सक्नुहुन्छ र कार्यक्रमलाई कसरी राम्रो बनाउन सकिन्छ यहाँका लागेका कुराहरू पनि तपाईँ भन्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा तपाईँ भेटघाट गर्न चाहनुहुन्छ भने भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपल बोर्ड, काठमाडौँ स्थित कार्यालयमा आउन सक्नुहुन्छ, जहाँको नम्बर 9851144006, 9841952579 यो नम्बरहरूमा कल गरेर आफ्नो नाम लेखाएर समय लिएर आएर प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्नुहुन्छ। र आइसकेपछि यहाँले आफ्नो भविष्यको बारेमा शिक्षा, स्वास्थ्य, व्यावसायिक, प्रेम जीवन, वैवाहिक जीवन, कुण्डली म्याचिङ, वास्तुशास्त्र, तपाईँको आफ्नो घर, अफिस, कल कारखानाको वास्तु निरीक्षण, वास्तु शान्ति र रत्नहरू इत्यादि विषयमा परामर्शहरू लिन सक्नुहुन्छ सो कार्यालय मार्फत। उपत्यका बाहिर हुनुहुन्छ भने कल मार्फत अथवा भिडियो कल मार्फत पनि विभिन्न सेवाहरू लिन सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनको लागि छुट्याइएको आजको निर्धारित समय सकिने लागेको छ। भोलि बिहान 6 बजे पुनः उपस्थित हुन्छु। त्यतिखेरसम्मको लागि म चिरञ्जिवि कोइराला पनि बिदा चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।